नमस्कार। 2082 साल चैत महिनाको 12 गते बिहिबारको राशिफल प्रस्तुत गर्दैछु। तपाई ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय मध्यम खालको रहनेछ। परिवार तथा आफन्तसँग मनमुटाव हुन सक्ने ग्रह गोचर रहेको छ। पति पत्नी बीच अविश्वासले समस्या आउन सक्ने देखिन्छ। सवारी साधन अथवा यात्रा गर्दा सतर्क हुनुहोला। पढाइ तथा प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा थकान अथवा पेट सम्बन्धी समस्या पनि देखिनेछ। काममा ध्यान दिँदा सहजता प्राप्त हुनेछ। आर्थिक पक्षमा खर्च बढ्ने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा अल्झन अथवा झगडा हुन सक्ने ग्रह गोचर रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। बौद्धिक कार्यमा प्रस्तुति दिने अवसर पनि रहेको छ, तर पारिश्रमिक अपेक्षित अनुसार नपाउने सम्भावना रहेको छ। पढाइमा सफलता पाउन निकै नै कडा सङ्घर्ष गर्नुपर्नेछ। परिवार अथवा सन्तानबाट असहयोग देखिन सक्छ। व्यापारमा अतिरिक्त लगानी नगर्ने समय पनि रहेको छ। प्रेम सम्बन्धमा विश्वास घट्नेछ। पेट सम्बन्धी समस्या र मानसिक तनाव पनि रहनेछ। स्वास्थ्य सामान्य छ, तर सतर्क हुन आवश्यक छ। सामाजिक र पेसागत सहयोग सीमित रहन सक्नेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज समय अत्यन्तै शुभ रहनेछ। काममा नवीनता ल्याउन सकिने र सहकर्मी अथवा साझेदारबाट सहयोग प्राप्त हुने ग्रह गोचर रहेको छ। नयाँ व्यावसायिक योजना सफल हुने सम्भावना रहेको छ। पढाइ लेखाइमा बुद्धिको प्रयोग गर्दा उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुनेछ। राजनीति तथा सामाजिक कार्यमा लोकप्रियता बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी कायम हुनेछ। छोटो दूरीमा लाभदायक यात्रा हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर अत्यधिक थकानले सताउन सक्ने ग्रह गोचर रहेको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। स्वास्थ्यमा समस्या आउँदा उपचार खर्च बढ्नेछ। गलत कामले दण्ड अथवा जरिवानामा पर्न सकिने सम्भावना पनि रहेको छ। पढाइमा मेहनत गर्दा अपेक्षित नतिजा नआउन सक्छ। प्रेममा अविश्वासले टाढा पार्ने सम्भावना पनि आज रहेको छ। व्यापार अथवा व्यवसाय खस्किन सक्ने ग्रह गोचर पनि रहेको छ। आर्थिक घाटा देखिन सक्छ। परिवारसँग विवाद हुन सक्नेछ। यात्रा उचित नहुने योग पनि देखिएको छ। सामाजिक सहयोग सीमित हुनेछ। चुनौतीपूर्ण पक्षले मानसिक तनाव र असमझदारीले दिन बिग्रनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि समय शुभ छ। प्रतिस्पर्धी तपाईँको क्षमता देखेर पाखा लाग्नेछन्। स्वास्थ्यमा सुधार हुँदै जानेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा प्राप्त हुनेछ। नयाँ व्यवसाय सुरु गर्दा लाभ मिल्नेछ। नोकरी अथवा पदप्राप्तिको योग पनि रहेको छ। प्रेममा विश्वास र समझदारी कायम हुनेछ। परिवारसँग समय बिताउन सकिनेछ। यात्रा छोटो दूरीमा लाभदायक रहनेछ। चुनौतीपूर्ण पक्षमा अहंकार अथवा ढिलाइले काममा अवरोध ल्याउन सक्नेछ। अब छैटौं राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूको लागि समय खराब रहनेछ। स्वास्थ्यमा पनि खराबी आउनेछ। हतार गरेर काम गर्दा अनावश्यक झगडा बढाउन सक्छ। पढाइमा ध्यान दिन आवश्यक छ। काममा बाधा अथवा विरोधी सक्रिय रहन सक्छन्, जसले तपाईँको काममा अवरोध पुर्याउन सक्छन्। मान र सम्मानमा केही चुनौती देखिनेछ। व्यापारमा लाभ अपेक्षित हुने छैन। काममा कमजोरी लुकाउन खोज्दा आलोचनाको शिकार भइनेछ। परिवार अथवा साथीहरूसँग असहयोग देखिन सक्छ। प्रेम सम्बन्धमा टाढा अथवा अविश्वास बढ्ने सम्भावना पनि आज रहेको छ। अब सातौं राशि तुला राशि। तुला राशि व्यक्तिहरूको लागि समय शुभ छ। राजनीति अथवा समाजसेवामा गरेको लगानीबाट उपलब्धि हासिल हुनेछ। व्यापार व्यवसाय फस्टाउने ग्रह गोचर रहेको छ। विलासी वस्तु उपयोग गर्ने अवसर पनि तपाईलाई रहनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा मिल्नेछ। प्रेममा सामिप्यता र समझदारी बढ्नेछ। परिवारसँग समय बिताउने अवसर पनि तपाईलाई रहेको छ। सामाजिक क्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। यात्रा लाभदायक हुनेछ। अनावश्यक खर्चले सताउन सक्ने भएकाले खर्चतर्फ तपाईले ध्यान दिनुहोला। अब आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूको लागि समय शुभ छ। स्वास्थ्य पनि सबल रहनेछ। उठ्नुपर्ने धन आज उठ्नेछ। गरेको परिश्रमको राम्रो लाभ पाइनेछ। मानसिक शान्ति र आरामको अनुभूति पनि हुनेछ। जमिन सम्बन्धी अथवा नगदमा आधारित पेसाबाट लाभ मिल्नेछ। पुराना इष्टमित्र भेट्ने सम्भावना रहेको छ। आज चाहेको काम बन्नेछ। परिवारसँग सम्बन्ध सुमधुर रहनेछ। आज अरूलाई गरिने विश्वास र खर्चमा ध्यान दिन आवश्यक छ। अब नवौं राशि धनुराशि। धनुराशि व्यक्तिहरूको लागि शरीरमा चोटपटक लाग्न सक्नेछ। अचानक स्वास्थ्यमा समस्या पनि आउन सक्नेछ। आफन्त अथवा कुल कुटुम्बसँग व्यवहार गर्दा सतर्क हुनुहोला। काम बिग्रने र मनमुटाव हुने सम्भावना पनि रहेको छ। समय मध्यम रहेको छ। झगडा अथवा विवाद बढ्न सक्ने भएकाले तपाईँ सचेत हुनुहोला। प्रेममा अविश्वासले मन खिन्न हुनेछ। पारिवारिक वातावरणमा मधुरता हराउँदै जानेछ। खानपिनमा तालमेल बिग्रन सक्छ। पढाइमा अल्छी गर्दा पछि पर्ने सम्भावना रहेको छ। व्यापार अथवा लगानीमा सावधान हुन आवश्यक छ। छोटो यात्रा लाभदायी हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज स्वास्थ्य सबल रहनेछ। समय शुभ रहेकाले उठ्नुपर्ने धन पनि उठ्नेछ। गरेको परिश्रमको राम्रो लाभ प्राप्त हुनेछ। मानसिक शान्ति र आरामको समय रहेको छ। जमिन सम्बन्धी काममा निकै राम्रो सफलता प्राप्त हुनेछ। पुराना इष्टमित्र भेटिने सम्भावना पनि रहेको छ। आज तपाईँले जे काम गर्न चाहनुहुन्छ त्यो सफलतापूर्वक सम्पन्न हुनेछ। परिवारसँग भेटघाट हुने मौका पनि रहेको छ। चुनौतीपूर्ण कामबाट निकै राम्रो लाभ प्राप्त हुनेछ। आज गरिने नगद कारोबारले तपाईँलाई आर्थिक लाभ दिनेछ। आज धार्मिक यात्रा गर्नुभएमा सफल हुनेछ। आफन्तसँग भेटघाटले तपाईँको मन हर्षित बनाउनेछ। आज जे काम गर्दा पनि माता पिताको आशीर्वाद लिएर अघि बढ्नुभएमा तपाईँलाई राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूको लागि समय खराब छ। आफन्तसँग विवाद हुने सम्भावना पनि रहेको छ। मानसिक चञ्चलपनले पेसागत हानि हुनेछ। गर्न खोजेका काममा बाधा देखिन सक्छ। स्वास्थ्यले साथ नदिन सक्छ। आकस्मिक रोगले पनि तपाईँलाई दुःख दिन सक्नेछ। नयाँ काम सुरु गर्न अथवा टाढाको यात्रा गर्न उचित रहेको छैन। आर्थिक पक्षमा घाटा देखिन सक्छ। सामाजिक सम्बन्धमा विवाद आउन सक्छ। मानसिक तनाव, स्वास्थ्यमा समस्या र वित्तीय असफलताको अब्जस पनि तपाईँले बेहोर्नु पर्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज समय मध्यम खालको छ। आम्दानी भन्दा खर्च कम हुने सम्भावना पनि रहेको छ। व्यापार अथवा सेयर बजारमा लगानी फस्टाउने योग रहेको छ। पैतृक सम्पत्ति परिचालनबाट लाभ मिल्नेछ। राजनीति अथवा समाजसेवामा विशेष सुविधा प्राप्त हुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। शिक्षा सम्बन्धी कामबाट नाफा मिल्नेछ। प्रेम सम्बन्धमा समझदारी र सामिप्यता बढेर जानेछ। पारिवारिक वातावरण सुखद रहनेछ। अनावश्यक खर्चमा भने तपाईँले ध्यान दिनुपर्नेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मीन राशिमा, चन्द्रमा मिथुन राशिमा रहनेछन्। त्यसैले आज पश्चिम बाहेक अन्य दिशाको यात्रा नगर्दा राम्रो हुनेछ। आज बिहीबार परेकाले दक्षिणतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण, पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:01 देखि 7:33 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्दा राम्रो हुनेछ। बिहानमा 7:33 देखि 9:05 रोग बेला रहनेछ। बिहानमा 9:05 देखि 10:37 उद्योग बेला रहनेछ। बिहानमा 10:37 देखि मध्याह्नमा 12:09 चर बेला रहनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:41 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 1:41 देखि 3:13 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थाती रहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 3:13 देखि 4:45 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 4:45 देखि साँझमा 6:17 समय फेरि शुभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:17 देखि 7:45 रोग बेला रहनेछ। साँझमा 7:45 देखि 9:13 उद्योग बेला रहनेछ। राति 9:13 देखि 10:41 चर बेला रहनेछ। राति 10:41 देखि 12:09 लाभ बेला रहनेछ। राति 12:09 देखि 1:36 अमृत बेला रहनेछ। राति 1:36 देखि 3:09 काल बेला रहनेछ। राति 3:09 देखि 4:32 शुभ बेला रहनेछ भने रातिमा 4:32 देखि भोलि बिहानमा 6 बजेसम्मको समय फेरि रोग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 1:30 देखि 3 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।